बोलो श्री कृष्ण कन्हैया लाल को, श्री निजानंद स्वामी को, श्री प्राणनाथ प्यारे को। परम श्रद्धेय परम वंदनीय आत्मसम्बन्धी निज घरका साथी संगी सुन्दर साथजी, धाम धनीको असीमित कृपा हामी सबैको जीवनमा सधैँ बर्सिरहेको छ, अलग अलग ढङ्गले अलग अलग रूपले। सिनगार ग्रन्थको 19औं प्रकरणमा छौँ हामीहरू। आज 56 चौपाईदेखि 65 चौपाईसम्म श्रवण गर्दैछौँ। सुरु गरौँ।
हक नरम पाउ उठाएके।
धाम धनी नरम पाँव उठाएके, बोलो श्री अखण्ड परम धाम को। धामका धनी श्री राजी महाराजले आफ्ना नरम पाउँ जब उठाएर हिँड्ने प्रयास गर्नुहुन्छ, हिँड्नुहुन्छ।
और धरत जिमि पर।
और धरत जिमी पर, और अनि धरत राख्नुहुन्छ पहिला, जिमी पर त्यो चैतन्यमय शाश्वत अखण्ड परमधाममा आफ्ना कोमल चरणलाई उठाएर जब राख्नुहुन्छ धरतीमा,
ए अरस बिच मोमिन जानही।
ए अरस बिच मोमिन जानही, ए अरस बिच परमधाम भित्र रहने, परमधाममा रहने ब्रह्मात्माहरूले मात्रै त्यो बेलाको आनन्दलाई बुझ्नुहुन्छ।
जिनको खुशबोए आए फजर।
जिनको खुशबोए आई फजर, जिनको जसलाई खुशबोए फजर भनेको त्यो सुगन्धको प्रकाश हृदयमा जसको उत्रेको छ, जसको हृदयमा सुगन्ध प्रकाशित भएको छ, त्यस्ता ब्रह्मात्माले मात्रै बुझ्नुहुन्छ त्यो आनन्दलाई।
हक धरत पाउ उठावत।
धनी धरत पाउँ उठावत, अब धामधनीले राख्नुहुन्छ भूमिमा धरत पाउँ, जुन राखेको जमिनमा राखेको पाउलाई जब उठाउनुहुन्छ, माथि उठाएर अनि हिँड्नुहुन्छ,
तब जानी जात चतुराए।
तब जानी जात चतुराए, तब त्यति बेला जानी जात जान्न सकिन्छ, बुझ्न सकिन्छ। चतुराए भनेको चतुरतापूर्वक धामधनीले पाउलाई भूमिमा राख्दा पनि, भूमिबाट उठाउँदा पनि जुन चतुरता अनि सौम्यता देखिन्छ त्यो अद्भुत देखिन्छ।
सो सम्झे हक इसारते।
सो सम्झे धनी सारते, सो भनेको ती ब्रह्मात्माहरूले मात्रै सम्झे बुझ्नुहुन्छ। धामधनीको सङ्केतलाई, इसारालाई ती ब्रह्मात्माले मात्रै बुझ्नुहुन्छ।
जो होए अरस अरवाहे।
जो होए अरस अरबाए, जो होए हुनुहुन्छ अरस परमधामका अरबाए भनेको आत्माहरू जो जति पनि हुनुहुन्छ उहाँहरूले मात्र धाम धनी प्राण प्रियतमको त्यो सङ्केतलाई बुझ्नुहुन्छ।
कैसे लगे पाओ चलते।
कैसे लगे पाँव चलते, सुन्दर साजी मनन गरौँ एकछिन। कैसे लगे कस्तो शोभा, अद्भुत शोभा लागिरहेको छ। पाँव चलते, राजी महाराजको पाउ जब चल्दछन् त्यति बेला कस्तो अद्भुत शोभा लाग्दछ।
वह कैसे होसी भोमा।
ओह कैसी होसी भोमा, ओह भनेको त्यो, कैसी होसी कस्तो होला, भोम त्यो चैतन्यमय भोम परमधामको त्यो भूमि कस्तो शाश्वत भूमि, कस्तो शोभादायक, कति आनन्ददायक होला, विचार गरौँ त।
चलते देखे हक चातुरी।
चलते देखे धनी चातुरी, चलते देखे धामधनीले पाउ चलाएर हिँड्दाखेरि, पाउ चलाएर जब हिँड्नुहुन्छ त्यस पश्चात जुन धामधनीको चातुर्यता देखिन्छ, सौम्यता देखिन्छ, त्यो अपरम्पार शोभाले युक्त छ।
हाय हाय घाय न लगे रोम रोम।
हाय हाय घाय न लगे रोम रोम, हाय हाय धिक्कार धिक्कार छ, घाय न लगे हृदयमा घाउ पनि चोट पनि किन लाग्दैन, किन घायल बनाइरहेको छैन हामीलाई, रोम रोम हाम्रो किन छेदन गरेको छैन, किन भेदन गर्न सकेको छैन। धामधनीको त्यो चातुर्यता, चतुरता, सौम्यता चल्दै गरेको त्यो शोभा हेर्दाखेरि।
इजार देखत पाउ में।
इजार देखत पाउमे, पाउमे अथवा पाउ चलाउँदाखेरि हिँड्दाखेरि इजारको शोभा जुन अपरम्पार उहाँले धारण गर्नुभएको सुरुवालको शोभा देखिन्छ।
लेत झाई जामे पर।
लेत झाई जामे पर, झाई भनेको त्यसको झलक, जामे पर धामधनीले धारण गर्नुभएको जामामा सुरुवालको त्यो दिव्यता, त्यसको झलक देखिन्छ।
हाय हाय खूबी न चाल की।
हाय हाय खुबी न चालकी, हाय हाय धिक्कार धिक्कार छ, बुझ्न नसक्नु हामीले। खुबी न चालकी, खुबी भनेको शोभा, इन चालकी यो चालको धामधनी चल्दाखेरिको जुन शोभा छ त्यसको शोभालाई हृदयमा उतार्न नसक्नु धिक्कार छ हामीलाई।
ए जुबा कहे क्यों कर।
ए जुबा कहे क्यों कर, ए जुबा यो जिब्रोले त्यो चालको विषयमा जब चल्नुहुन्छ धामधनी त्यति बेलाको शोभा कहे क्यों कर, कसरी यो जिब्रोले वर्णन गर्न सक्छ र।
सोर भूषण मधुर शोभे।
स्वर भूषण मधुर सोहे, त्यति बेला धामधनीले चल्दाखेरि हिँड्दाखेरि पाउमा धारण गर्नुभएका, चरणमा धारण गर्नुभएको आभूषणहरूबाट मधुर स्वर निस्किरहेको हुन्छ र असाध्यै सुन्दर शोभा देखिन्छ।
ए तरह चलत जो हक।
ए तरह चलत जो धनी धाम, धाम धनी ए तरह यस्तो प्रकारले जब चल्नुहुन्छ हिँड्नुहुन्छ त्यति बेला पाउका भूषणहरू, चरणका भूषणहरूबाट मधुर ध्वनि गुन्जिरहेको हुन्छ।
ए जो देखे रूह नजर भर।
ए जो देखे रुह नजर भर, ए जो भनेको यो जुन शोभालाई देखे देख्नुहुन्छ रुह ब्रह्मात्माहरूले, नजर भर भनेको पूर्ण दृष्टिका साथमा पूर्ण रूपमा एकाग्र हुँदै जब यो शोभालाई हेर्नुहुन्छ,
तो चाल मार डारत मुतलक।
तो चाल मार डारत मुतलक, तो तब चाल त्यो चालले धामधनी हिँडेको त्यो हिँडाइले त्यसको शोभाले मार डारत भनेको घायल बनाउँदछ, मुतलक निश्चित रूपमा भित्र हृदय छिया छिया हुन्छ, त्यसको आनन्दको अनुभव त्यसको शोभालाई अझै हेरिरहँ जस्तो बनाउँछ।
नख अंगूठे अंगुरिया।
नख अङ्गुठे अङ्गुरिया, अब धामधनी जब हिँड्नुहुन्छ, पाइला चलाउनुहुन्छ, त्यति बेला उहाँको चरणका नखहरूको, त्यसपछि यो औँठी लगाउने जुन बुढी औँला छ, अङ्गुठा भयो, त्यसपछि बाँकी अरू औँलाहरू भए, ती औँलाहरू भएका नङहरूको प्रकाश तेज ज्योत अपरम्पार शोभाले युक्त छ।
चलते अति शोभित।
चलते अति शोभित, चलते हिँड्दाखेरि धामधनी राजी महाराज चल्दाखेरि अति शोभित, धेरै शोभायमान देखिन्छन्। ती औँलाका त्यहाँबाट नङबाट निस्केको ज्योति प्रकाश अपरम्पार शोभायुक्त छन्।
चाल विचरते अरसकी।
चाल विचारते अरसकी, चाल भनेको यो चाललाई, हिँडाइलाई, राज्यको हिँडाइलाई विचारते मनन गर्दा, भित्र हृदयमा चिन्तन गर्दा अरसकी दिव्यधाम परमधामका ती आत्माहरूको हृदयमा अतिशय आनन्दको अनुभूति भइरहेको हुन्छ।
हाय हाय अरवा क्यों न उड़त।
हाय हाय अरबा क्यों नउडत, हाय हाय धिक्कार धिक्कार छ ती परमधामका आत्माहरू क्यों नउडत, यो शरीरलाई छोडेर किन आत्मा धाम भनेको चरणमा किन पुर्याउन नसकेको होला जस्तो लाग्दछ।
अरस दिल मोमिन कह्या।
अरस दिल आत्म कह्या, अरस परमधाम चाहिँ आत्माको दिललाई भनिएको छ, ब्रह्मात्माको हृदयलाई नै यो परमधाम भनेर भन्नुभएको छ धामधनीले।
ठौर बड़ी कुसाद।
ठौर बढी कुसाद, ठौर भनेको ठाउँ, त्यो परमधाम कस्तो छ, त्यो स्थान कस्तो छ, बढी कुसाद, कुसाद भनेको फैलावट, ठुलो विशालता, त्यो असीमितता, त्यो फैलावट, त्यो विशालता अपरम्पार शोभा र चैतन्यमय छ, आनन्दमय छ।
हक हादी रूहे माहे बसे।
श्री राज श्यामाजी रुहे माहे बसे, अनि माहे भनेको त्यही परमधाममा बसे विराजमान हुनुहुन्छ। राजजी, श्यामाजी अनि ब्रह्मात्मा हामी सबैजना त्यही परमधाममा बस्छौँ, त्यही विराजमान हुन्छौँ।
असल रस जो आद।
असल अरस जो आद, असल भनेको अखण्ड अथवा शाश्वत, अरस परमधाम, जो आद भनेको सदा सर्वदा नित्य रूपमा रहने जुन परमधाम छ, अखण्ड अविनाशी शाश्वत परमधाम छ, त्यहाँ हामी राजी श्यामाजीको साथमा बस्दछौँ।
जेता मता हक का।
जेता मता धनीका, धाम धनीको त्यो अनमोल सम्पदा परमधाममा जति पनि छन्,
सो सब रस में देख।
सो सब अरस में देख, त्यो सबै सम्पदाहरू, त्यहाँको शाश्वतता, त्यहाँको अनन्तता, विशालता, परमधामको एउटा एउटा कण कणको शोभा, ती सबै सम्पत्ति, परमधामको दिव्यता, त्यो जति पनि छ राजी महाराजको, त्यो सबै नै धाम रूप ब्रह्मात्माको हृदयमा विराजमान छ।
सो सब मोमिन दिल में।
सो सब आत्मा दिल में, त्यो धामको सारा सम्पदा सबै नै मोमिन दिलमा अथवा ब्रह्मात्माको दिलमा, भित्र हृदयमा विराजमान छ।
पाइए सब विवेक।
पाइए सब विवेक, पाइए पाउन सकिन्छ, अनुभव गर्न सकिन्छ। सब भनेको ती सबै सम्पदाहरूलाई विवेक अर्थात् विवेकपूर्ण ढङ्गले अनुभूति गर्न सकिन्छ।
हक आदि रूहे खेले।
श्री राज श्यामाजी रुहे खेले, त्यो दिव्य परमधामको बीचमा राजी अनि श्यामाजी अनि हामी ब्रह्मात्माहरू त्यहाँ अलग अलग प्रकारका लीलाहरू गर्दछौँ।
उठे बैठे दौड़े करे चाल।
उठे बैठे दौडे करे चाल, उठ्दछौँ कहिले, कहिले बस्दछौँ, कहिले दौडिन्छौँ, करे चाल कहिले कहाँ चल्दछौँ, अलग अलग ढङ्गले यी सबै अलग अलग प्रकारका लीलाहरूमा हामी जोडिएका हुन्छौँ धामधनीसँग।
ए जाने अरवाह रस की।
ए जाने अरबा हरस की, ए भनेको यो दिव्यतालाई, यो आनन्दलाई जाने, जान्नुहुन्छ, बुझ्नुहुन्छ, अनुभव गर्नुहुन्छ। अरवाह भनेको आत्मा, अरसका परमधामका दिव्य ब्रह्मात्माहरूले मात्र यसलाई बुझ्न सक्नुहुन्छ।
जो रहत हमेशा नाल।
जो रहत हमेशा नाल, नाल भनेको सँगै, साथमा, जो भनेको जो ब्रह्मसृष्टि ब्रह्मात्मा सुन्दर साथहरू रहत रहनुहुन्छ, हमेशा भनेको सदा सर्वदा नाल राज्य श्यामाजीकै साथमा रहनुहुन्छ सधैँभरि।
ए तोहे कहे हक हुकुमा।
ए तोहे कहे धनी हुकुम, अब महामतीजी आफूले आफूलाई भन्दै हुनुहुन्छ, हे महामती, ए भनेको यी सबै कुराहरूको वर्णन, तोहे भनेको तिमीलाई, कहे भनिरहेको छ। धामधनीको हुकुमले, राज्यको आज्ञाद्वारा यी सारा वृत्तान्तहरू सुनाइरहेको छ।
सो तो देख श्री महामत।
सो तो देख श्री महामत, सो भनेको त्यो सबै वृत्तान्तलाई, तँ भनेको तिमी, देख भनेको हेर, महामत हे महामती, तिमी सारा यी वृत्तान्त वर्णनलाई आफ्नो हृदयमा उतारेर मनन गरेर हेर। महामतीजी आफूले आफूलाई भन्दै हुनुहुन्छ।
और कहो रूहन को।
और कहो रुहनको, हे महामती आफूले पनि मनन गर्नु, अनि और भनेको अनि, कहो भन्नु है भन्नु, सबैलाई सुनाउनु, रुहनको सबै ब्रह्मात्माहरूलाई पनि धामको त्यो दिव्य भव्यता, त्यो आनन्दलाई सुनाउनु पर्दछ।
जो तेरे तन भरे
जो तेरे तन वाहे दत्त, जो भनेको जति पनि ब्रह्मात्मा हुनुहुन्छ ती सबै नै तेरे तन तिम्रै एउटै स्वरूप हुन्। वाहेदत्त भनेको अद्वैत रूपमा परमधाममा एक साथमा रहने सबै ब्रह्मात्माहरू हुनुहुन्छ। ती सबैलाई त्यो धामको भव्यता, त्यहाँको एक एक आनन्दलाई वर्णन गरेर सुनाउनु। जो तेरे तन वाहे दत्त, ए तो हे कहे धनी हुकुम, सो तू देख महामत, और कहो रूहन को। जो तेरे तन वाहे दत्त, जो तेरे तन वाहे दत्त। बोलो श्री अखण्ड परमधाम को प्रणाम। सुन्दर साथ जी प्रणाम।